नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। गुठी विधेयक खारेजको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएको विशाल जनसागरको बीचबाटै शान्ति सुरक्षाको लागि तैनात भएका प्रहरीहरू पिठ्यौ फर्काएर भागेका छन्। प्रदर्शनकारीहरूको दबावबीच प्रहरी हार मानेर बाटो खुल्ला राख्दै बानेश्वरतिर भागेको तपाईले प्रत्यक्ष देखिरहनु भएको छ। जब जुलुस बानेश्वरतर्फ अगाडि बढ्यो, प्रहरी जनसागरलाई रोक्ने अवस्था नै रहेन। जुलुस माइतीघरबाट बिजुली बजार पुग्दा तीन घेरा बनाई प्रदर्शनलाई रोक्न बसेको प्रहरीले घेरा छाडेर भाग्नु परेको थियो। प्रदर्शनकारीको भिड ठूलो भएको भन्दै माथिल्लो निकायलाई जानकारी गराएपछि प्रहरी घेरा छाडी नयाँ बानेश्वरतर्फ लागेको हो। प्रदर्शनकारीले प्रहरीलाई पछ्याउँदै अघि बढ्दा प्रहरी भागेको र प्रदर्शनकारीले लखेटेको जस्तो देखिन्छ। दर्शकवृन्द, यो दृश्य हिजो दिउँसो माइतीघर मण्डलामा गुठी विधेयक खारेजको माग गर्दै आन्दोलन भएको थियो। हामीले तपाईलाई त्यहाँको देखाइरहेका छौँ। अहिले बानेश्वर स्थित एभरेस्ट होटल अगाडि प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेका छन्। त्यस्तै तपाईले देख्न सक्नुहुन्छ, नेपाल प्रहरी हार मानेर अगाडि अगाडि भागिरहेको छ। गुठी विधेयक खारेजको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएको विशाल जनसागरको बीचबाटै शान्ति सुरक्षाको लागि तैनात भएका प्रहरीहरू पिठ्यौ फर्काएर भागिरहेको तपाईले देखिरहनु भएको छ। केही समय अगाडिदेखि गुठी विधेयकको बारेमा चर्को आलोचना भइरहेको छ। यसै विषयमा हिजो मात्र भक्तपुर, ललितपुर, किर्तिपुर र तपाईले देख्न सक्नुहुन्छ यता माथिल्लोपट्टि थानकोट एरियाको सम्पूर्ण नेपाली दाजुभाइहरू आफ्नो काम सम्पूर्णलाई हेप्ने र आफू लुटतन्त्र मचाउने किसिमको प्रवृत्तिले यो आन्दोलन सिर्जना भएको हो।
तिमी क्लबमा आउँछौ।